तपाईहरूले टिकटकमा देखिराख्नु भएको होला, बिहानीको सुरुवातसँगै एउटा अमला खाएर गरौँ भनेर भनिन्छ। हाम्रोमा चाहिँ यस्तो अमला कति हो कति हो, एउटा खाइदेऊ त टक्क पहिला। आज हामी यो अमला लिनको लागि चाहिँ लगभग 2 घन्टा टाढा हिँडेर यहाँ आइसकेपछि चाहिँ हामीलाई भगवान्ले यो रुख देखाइदिनु भएको छ। यति लटरम्म यो फलेको छ कि अमला, ए बाबा, यो अमला हेर न, उत्तैसम्म यो रुखभरि पुरै अमला।
बबाल बबाल मिठो छ रे यो त।
रुख चाहिँ सानो छ हेर्दाखेरि चाहिँ, तर अमला कति लटरम्म फलेको छ हेर त।
ओहो हो, हेरी साध्दै छैन, हेरी साध्दै छैन, कुरा गरी साध्दै छैन।
तिमीले देख्यौ होला नि त यो टिकटकतिर बिहानको सुरुवात एउटा अमलासँग गरौँ भन्ने एउटा।
उसले जे भन्यो एकदम ठिक भन्यो, तर अमला त अमला, तर यो खालको अमला हुनुपर्छ है फेरि, बजारको चाहिँ होइन।
त्यो बजारको ठुलो यत्रो विकासे अमला लिएर चक्कुले काटेर अमलाको खाएर मुखमा चाहिँ सानो टुक्रा हाली बिहानीको सुरुवात गरौँ भनेर हुँदैन। अमला टिप्ने नै हो, अमला खाने नै हो, अमलाको विशेष त्यो भित्रको चाहिँ दबाई लिने नै हो, जुन चाहिँ शिलाजित यार्सा गुम्बाभन्दा पनि माथिल्लो लेभलमा चाहिँ तपाईँहरूलाई नसा लाग्न पनि सक्छ। यो खायो भने नसा लाग्न पनि सक्छ। स्याङ्जाको अमला छ हजुर, हामीले स्याङ्जाको अमला देखाइरहेको छु।
यस्तो भालु पहाडको भिरमा कुद्नु छ, चिप्लेटी खेल्नु छ भने यो अमला खाएपछि डर के आगे जित है।
यो ठाउँमा आउनको लागि हामीलाई 1 घन्टा बढी 2 घन्टा लगभग समय लाग्यो, तर यति गाह्रो छ, जतासुकै चट्टानै चट्टानले भरिएको यो जङ्गल पहाड, पुरै यो रुखहरू एकदम कुरा बिजेर यता हेर्नु होला, यस्तो खालको यो पुरै यस्तो खालको यो काँडाहरू कुराहरू बिजेर हातहरू सबै काँडाले कोतारेर अब हामी अमला खोज्न आइराख्दाखेरि अमला पाइँदैन कि भनेर बसिराख्दाखेरि ठ्याक्क एउटा भाग्यले आज यति ठुलो रुख यति धेरै अमला लगाएर भीमराज यता नाचेर यस्तो बवाल छ।
म त खुसीले भैँमा खुट्टै छैन, हेर्नु त मेरो खुट्टो नि माथि छ यी।
अनि एउटा चरा पनि आएर यहाँ ठुङ्गेको पनि रहन्छ, सबै अमला जस्ताको तस्तै। ल है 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 ल है।
अनि साथीहरू, अब हाम्रो युट्युबमा गएर सबैजना सपोर्ट गरिदिनु होला। यस्तो रमाइलो अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल राजीव कार्की र मेरो युट्युब च्यानल स्याङ्जाली भाइरल बोयमा गएर सबैले सपोर्ट गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। यो अमला जसले पनि हामीलाई लाइक सब्सक्राइब गर्नुहुन्छ उहाँलाई एक एकवटा अमला मेरो तर्फबाट उपहार।
ल जसले चाहिँ यो भिडियो 10 सेयर गर्नुहुन्छ तपाईँलाई 10वटा अमलाको गेडा, जसले 20वटा सेयर गर्नुहुन्छ 20वटा अमलाको गेडा। तपाईँहरूको साथीभाइ इष्टमित्र दायाँ बायाँ अकडम बडम स्कुलका साथीहरू विदेशतिर भएका दाजुभाइ इष्टमित्र सबैलाई पठाइदिनुहोस्। स्याङ्जा फेदी खोलाको यो राजीव कार्की भन्ने चाहिँ अचम्मको मान्छे रहेछ, कहिले कहाँ गएर भिडियो देखाउँछ, कहिले कहाँ गएर भिडियो देखाउँछ। आज त अमलाको रुखमै गएर सुतेरै त्यहीँ झुन्डिएरै अमलाको झुप्पासँगै खेलेर भिडियो बनाएर हालेको थियो भनेर स्याङ्जाका मान्छेहरू त्यसै त अनेक अनेक कुराहरू गरेर चर्चित हुन्छन् भने हामी तपाईँहरूलाई यस्तो अमला देखाएर चर्चित हुन चाहन्छौँ। भिडियोलाई चाहिँ 2 मिलियन 3 मिलियन 4 मिलियन होइन 10 मिलियनसम्म पुग्नु पऱ्यो भ्युज, एकदम बराबर दिन दुई गुणा रात चौगुना। स्याङ्जा, पोखरा, काठमाडौँ, नेपाल हुँदै इन्डिया, पुरै जिसिसी सबै घाडी जति युरोप, अस्ट्रेलिया, अमेरिका जतासुकै यो अमला खानुपर्दो रहेछ भन्ने भिडियो जाओस्। र यो अमला कुनै त्यो विशेष त्यो ठुलो खालको अमला होइन, जुन चाहिँ लड्डु जत्रो बाहिर हामीले जुन त्यो विकासे अमला रासायनिक कीटनाशक विषादी हालेर जुन चाहिँ ठुलो बनाएर बेचिन्छ त्यो होइन। न चरा छन्, न चुरुङ्गी छन्, न यहाँ जनावरहरू छन्, न मान्छे नै छन्, न कसैले मल हालेको छ, न कसैले पानी हालेको छ यो अमलामा। यो विशुद्ध भिरमा यो चाहिँ चट्टानभित्र हाम्रो स्याङ्जा फेदी खोलामा फलेको अमलाहरू हो। यो फेदी खोला हो कि होइन भनेर पनि हामी अन्यलमा छौँ, किनकि यहाँ चाहिँ मान्छेहरू आउन सम्भव छैन, एकदम गाह्रो छ। यो फेदी खोला हो कि होइन?
फेदी खोला खोइ अब यता सिमाना हेर्दाखेरि अब हो कि होइन भन्दा नि एउटा बोर्डर भनिदिउँ न।
नहोला सायद। यो तर हामीलाई फेदी खोलाले छोएको हुन्छ यो ठाउँमा, किनकि हामीले यहाँ चाहिँ वर्षौँदेखि पुस्तौँदेखि हाम्रो 4 पुस्ता यो ठाउँमा आएर घाँस काटे, कतिले चाहिँ अब यहाँ दाउरा पनि लए, हामीले चाहिँ अब पोहोर परारसम्म घाँस लैराखिन्थ्यो भने अहिले चाहिँ यता मान्छेहरू कोही आउँदो रहन्छन्। यो घामले यो चाहिँ अमलाहरू यस्तो लटरम्म पाकेर यसरी आनन्दसँग यहाँ बसिरहेको हामीले चाहिँ ठिक्क हाम्रो नजर गइसकेपछि भिडियो त बनाउन भनेर म र भीमराज यति लागि परेर नाच, एकचोटि नाच्थ्यौ त रमाएर ल।
ओहो लाहो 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 लाहो, अलि मजाले भिडियो हेर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, हामीलाई भाइरल गरिदिनु पर्यो हजुर।
ओहोइ, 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 ओहोइ। ए भिरमा आउँदा भेटियो अमला घरमा लए दाई, हे खान्थ्यौ कि कमला रे लै सल, भेटियो अमला घरमा लगे दाई, खान्थ्यौ कि कमला रे लै सल।
ल ल मलाई घरमा लए दाइ ए खान्थ्यौ कि
ल है ल है ल है ल है ल है ल है, यस्तो मजाको यति धेरै अमला भेटियो।
ओहोइ ओहोइ आहोइ आहोइ।
अब यसलाई चाहिँ टक्क झोलामा हालिन्छ, बोरामा प्याक गरिन्छ, टुई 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 बोकेर फेरि आफ्नो घरतिर लागिन्छ। अर्को योभन्दा खतरनाक रुख देखियो भने फेरि भिडियो बनाउँछौँ। अमलाको रुखबाट हामीहरू बिदा हुन चाहन्छौँ।